सर्वसाधारणको चापले गर्दा फोहोर व्यवस्थापन नहुँदा स्वास्थ्य सेवा लिने स्थान दुर्गन्धित बनेको हो। संवेदनशील स्थानको नियमित सरसफाई गर्न बजारवासी अहिले जुटेका छन्। उनीहरूले स्वास्थ्य नै आफ्नो पहिचान हो भन्ने बुझाइमा जिल्ला अस्पतालको नियमित सरसफाई हुनुपर्ने माग गरेका छन्।
निकै नै फोहोर देखियो होइन। यो चाहिँ अलिक हस्पिटलको अलिक व्यवस्थापन चाहिँ पक्ष फितलो भएको हो कि जस्तो पनि लाग्यो होइन। यहाँ चाहिँ अब उपचार गर्ने आउने बिरामीहरू चाहिँ अझ यो बाहिरको वातावरण हेर्दा चाहिँ भित्र के छ होइन, बाहिरको वातावरण हेर्दा चाहिँ अझ उनीहरू अझ दूषित हो, यो वातावरणले अझ उनीहरूलाई दूषित बनाउने, अझ उनीहरूलाई रोगी पो बनाउने हो कि जस्तो देखियो।
मानसिकता बनाउनको लागि मान्छेमा चाहिँ एउटा कन्सेन्स होस्, सफाइ चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यको लागि चाहिँ यो सफाइ अभियान सञ्चालन गरेको हो। र यो हस्पिटल परिवारले चाहिँ उदाहरणीय काम गरेको जस्तो लाग्छ मलाई। एक दिन गरेकोले त हुँदैन र पनि यसले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेसेज दिन खोजेको हो।
अस्पताल दुर्गन्धित हुँदै जाँदा जिल्लामा गरिएको स्वास्थ्य अभियान नारामा सीमित बन्ने गरेको छ। सरसफाई कार्यक्रम नियमित हुन नपाउँदा बजार क्षेत्र दुर्गन्धित बनेको छ।
आभार व्यक्त गर्दछौँ। अस्पताल सरकारी अस्पताल भन्ने बुझाइ छ। सरकार भने हाम्रै सरकार हो र अस्पताल भने हाम्रै अस्पताल हो। यो चाहिँ सार्वजनिक महत्त्वको विषय हो। त्यसैले यसलाई सरसफाइ राख्न चाहिँ हामी आफ्नो ढङ्गले आफ्नै लागि पनि राख्छौँ र यसरी चाहिँ अभियानका रूपमा अस्पताल पनि छनौट हुने परिपाटी भयो भने चाहिँ यो चाहिँ जनसरकारको धेरै चाहिँ प्रत्यक्ष सहभागिता हुने ठाउँ र बिरामीहरू बस्ने ठाउँ यो चाहिँ सफा हुनुपर्छ भन्ने चिजलाई चाहिँ यो आजको सरसफाइ अभियानले चाहिँ एकदम भोलिका दिनमा पनि सजगता रहन अनुभूत गराएको छ।
सरकारको म स्वस्थ मेरो देश स्वस्थ अभियान सफल बनाउन अस्पताल तथा सार्वजनिक स्थलको सरसफाईमा ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ।